र उद्धवसँग भला कुशली भयो, हजुर कस्तो हुनुहुन्छ, आराध्य देव भगवान श्रीकृष्ण कस्तो हुनुहुन्छ भनेर भन्दा उद्धवले भन्नुहुन्छ कि हेर्नुहोस् है भक्त सज्जन, जब नि भक्तको भक्तसँग भेट हुन्छ नि तब त्यहाँ हरिकै चर्चा हुन्छ। भक्तवत्सल भगवान की हरिको चर्चा हुन्छ। यहाँ पनि उद्धव र विदुरजीको भेटमा नि भगवान कृष्णको सम्बन्धी नै चर्चा भएको छ। भनिन्छ नि, भक्त से जो भक्त मिले। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् ल। भक्तसँग भक्तको भेट हुँदा नि हरिको बात, परमात्मा सम्बन्धी, ईश्वर सम्बन्धीको कुरा हुन्छ। व्यवहारको मुखी हात बढिसक्नुहुन्छ कि भक्तवत्सल भगवान की सहयोग गर्यौँ। हामीले पैसाको मात्रै सहयोग होइन नि, अरू चिजको सहयोग गर्न पनि सक्छौँ। सङ्कल्प गरौँ न हामी, हुँदैन? हामी पनि भक्त बन्यौँ न। यहाँ जसरी भक्तसँग भगवान बुझ्नु भएन त?
र यहाँ नन्दीजी र शिवजी महाराजलाई यो चन्दन लगाउने कार्यक्रम हुँदैछ नि है, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
मन्दिर बनाउन केवल लागत दिनु भए पनि कति समय लाग्छ मनोबल दिनु भए पनि भइगयो।
यो चाहिँ तपाईँहरूलाई सम्पूर्ण
हो कि होइन भन्नु त? धन सम्पत्ति त के हो र?
हाम्रो यस पुराणमा आउनुभएका सम्पूर्ण भक्तजनलाई राधे राधेको साथमा यस नवनिर्मित शिव मन्दिरको पनि केही कार्यक्रमहरू हाम्रो थियो र यसै सन्दर्भमा भन्नुपर्दाखेरि यस मन्दिरको उद्घाटन स्वरूप हाम्रो धेरै कार्यक्रमहरू छ र यसले गर्दाखेरि हाम्रो कार्यक्रमहरू दैनिक रूपमा नै चलिरहेछ र हाम्रो
ल न, यसको पनि सङ्कल्प गर्दा कसो गर्नु? भक्तवत्सल भगवान की भक्तन से जो भक्त मिले चले श्री हरि की बात। उद्धव र विदुरजीको भेट भयो है, भगवानको चर्चा हुन थाल्यो, भगवान कस्तो हुनुहुन्छ?
आइतबारदेखि नै हाम्रो यहाँनिर एउटा प्राण प्रतिष्ठानको निम्ति केही कार्यक्रमहरू र गुरुजनहरूलाई एउटा पाठ पूजा विधि विधानको रूपमा चलिरहेको हुँदा र आज चाहिँ हाम्रो भन्नुपर्दाखेरि है एउटा जुन चाहिँ शिव मन्दिर एउटा नवनिर्मित भइसकेपछि यहाँ एउटा शिवलिङ्ग पुनः स्थापना गर्नुपर्ने हुन्छ र साथसाथमा नन्दी भगवानको पनि यहाँ एउटा स्थापना छ र यसै कार्यक्रमलाई लिएर आज हाम्रो जुन चाहिँ आज 30 तारिकको दिन जुन एउटा हाम्रो कार्यक्रम थियो र बिहानको 9:30 समयमा एउटा घिउको आदिवासको कार्यक्रम भयो र यसरी नै अहिले भर्खर त्योभन्दा अगाडि हाम्रो 11:30 बजीको यो जुन चाहिँ कार्यक्रम छ र यसमा हाम्रो गन्धा आदिवास भन्छ यसलाई, जुन गन्धा आदिवासको कार्यक्रम चलिरहेको छ र यसरी नै अब हाम्रो अर्को तेस्रो कार्यक्रम भन्नुपर्दाखेरि अब हाम्रो पुष्प आदिवासको फेरि हाम्रो कार्यक्रम हुनेछ र यसरी नै हाम्रो साँझ पख फेरि पनि एउटा हाम्रो साँझ पख हाम्रो के छ भने यहाँ हामी कार्यसूची हाम्रो सबै तयार भइसकेका छौँ र यसमा मिष्ठान आदिवास भनिन्छ र यसमा हाम्रो आजको जुन कार्यक्रम थियो यसमा हाम्रो चारवटा आदिवास परेको हुँदाखेरि आज हाम्रो यो कार्यक्रम तेस्रो कार्यक्रम दोस्रो भइसकेको छ र अब हाम्रो तेस्रो र चौथो कार्यक्रम अझै पनि बाँकी छ र यसरी नै हाम्रो भोलिको पनि तपाईँहरूलाई एउटा कार्यक्रम भन्नुपर्दाखेरि है भोलिको हाम्रो
किनभने भक्तसँग हरिको चर्चा सुरु गधाको भेट भयो भने चाहिँ नि के भन्छ अरे, पछाडि फर्किन्छ, हामी गधाको समूहमा र तपाईँ हामीले पनि हरिको सेवा भगवानकै सेवामा लाग्नुपर्दछ। जसरी यहाँ विदुर मैत्रेयको भेट हुँदाखेरि भगवान हरि प्रश्न लाग्यो के भन्दा उद्धवले भन्नुहुन्छ, अब भगवान ब्राह्मण जति परिवारै हुन्थ्यो उहाँलाई पनि ब्राह्मणको श्राद्ध गराएर एउटा माध्यम बनाएर परिवारसहित आफ्नो धामको लोकमा जानुभयो। विदुरजीलाई अत्यन्त दुःख मानेर भगवानलाई स्मरण गर्दै गर्दै आँखाबाट अश्रुपात भए। र उद्धवजीले भन्नुभयो, हजुरले कुनै चिन्ता नगर्नुहोस्, हजुरलाई अन्तिम समयमा भगवानले याद गर्नुभएको थियो। हेर्नु त, विदुरजी कति भाग्यमान, भगवानले पनि याद गर्नुहुन्छ अरे क्या आफ्नो भक्तलाई।
के छ भने तपाईँको भोलिको औषधि,
मेरो भक्तलाई कहाँ दुःख भइरहेको छ, केमा कष्ट भइरहेको छ, कतै मेरो भक्त कहीँ लडेको छैन, आपत्तिमा परेको छैन, भगवानले याद गर्ने ठाउँ आज यहाँ
भोलिको हाम्रो 1 तारिकको तपाईँको वसन्त आदिवासम, वस्त्र आदिवासम र फलफुल आदिवासम र मिष्ठान आदिवासम र यसरी हाम्रो यसरी दैनिक रूपमा नै हाम्रो यो चल्नेछ। र 3 तारिकको दिन चाहिँ हाम्रो 2 तारिकको दिन चाहिँ हाम्रो यो एउटा शिवलिङ्गलाई यस दुधेबासीमा हामी दुधे परिक्रमा गराउनेछौँ र यसरी हाम्रो 3 तारिकको दिन चाहिँ हाम्रो यो शिवलिङ्ग र हाम्रो जुन नन्दी भगवान आएको छ यसलाई हामी पुनर्स्थापना गरेर हाम्रो प्राण प्रतिष्ठान पनि त्यसै दिन हुनेछ।
भगवानले याद गर्दै हुनुहुन्छ, मेरो परम भक्त विदुरजीलाई यी अन्तिम उद्धवजीलाई उपदेश दिनुभयो, समयमा मैत्रेय मुनिले उपदेश सुन्नुभएको र यो मैत्रेय मुनिलाई आदेश गर्नुभयो, उद्धवजी तपाईँ उत्तरा पन्थको बाटोमा लानुहोस्, मैत्रेयजीले
हुन्छ, हजुरको नाम?
मेरो नाम यस पुराण आयोग संयोजकका म सभापति, साथै मेरो नाम धनप्रसाद तामाङ।
विदुरलाई यी ज्ञानहरू सुनाइदिनु भनेर भगवानले यदि वाद विवाद भइसकेपछि उद्धवजी उत्तरा पन्थको बाटो लाग्नुभयो, बद्रिका आश्रमतिर जानुभयो। यता